कुन ठाउँमा डेरा बनाउँदैछ सबै देखाउँछु ल गाइस। ल कहाँ हो नापजुप गरेर यहाँ चाहिँ मेजरमेन्ट गरेर गरेको नि हो। यहाँ हाम्रो भाउजू छ, कुकम्यान। सो हजुर खाप्जे बनाउनु खोइ राख्यो भने बस्नु न त बस्दिनँ नि। So hi guys, what's up, it's me Jojo Ghising vlog हुन्छ लिसिङ पिसिङ आप लोग को मेरी तरफ से प्यार भरा फ्लाइङ किसिङ। यस भन्नु है, सबैजना भएको छ होइन। ल मलाई यहाँ आइ चाहिँ चित्तै बुझ्दैन है, अब यसो बाटो यतै पर्छ, त्यसले गर्दा चाहिँ यसो यहाँ गाह्रै ठुटेमुटेहरूसँग बोल्नु चाहिँ मलाई चाहिँ अब नबोली हुँदै हुँदैन यिनीहरूसँग, यो ठुटेहरूसँग। आम्मामा, हेर्न ठुटेहरू भात खाएर। ए, फुच्चीले खतरा, फुच्चीले खतरा भन्छ मलाई, फुच्चीले धरी हेप्छ मलाई गाइस, के गर्नुपर्ने हो। अब चाहिँ कन्टिन्यू युट्युबमा मेरो भिडियो आउँछ है गाइस है। अनि यत्रो दिन म ग्याप भएको थिएँ होइन, यिनीहरूको कुरा सुन्दिनँ अहिले है। म यत्रो दिन ग्याप भएको थिएँ किनभने चाहिँ अब त्यस्तो प्रब्लम भएर चाहिँ ग्याप भएको है। अब चाहिँ लगभग कन्टिन्यू नै भिडियो बनाउने चाहिँ मैले प्रयास गरेको छु आजदेखि चाहिँ ल। के हो भने चाहिँ आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ हाम्रो यहाँ गाउँमा अलिकति बिहा छ है, एकजना भाइको, पर भाइको। अनि त्यहाँनिर चाहिँ डेरा बनाउने हिजो दिन हाम्रो स्टार्ट भएको छ र आज सेकेन्ड डे हो। अहिले चाहिँ म त्यहीँ जाँदैछु, अहिले देखाउँछु गाइस कहाँनिर हो, कहाँनिर बिहा छ, कुन ठाउँमा डेरा बनाउँदैछ सबै देखाउँछु ल गाइस। ल बाई बाई। हो ल अहिले देखाउँछु ल। त फाइनली म चाहिँ काम धन्दामा लागेँ है। लगायत सबैजना एक दुईजना एक दुईजना गर्दै भेला हुँदैछ। हाम्रो यहाँ भेनाहरू हुनुहुन्छ, त्योहरू हुनुहुन्छ है, यहाँ एनोसहरू छ, सबैजना बल्ल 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 भेला हुँदैछ। अब यहाँ अझै डल्लै छ अब होइन। अब हाम्रो चाहिँ यहाँनिर यहाँ पो छ बनाइ खतरै। ल मेरो त चढाइ यहाँ छ है, काम धन्दा यस्तो हुँदैछ हाम्रो चाहिँ है। उयो के पो भन्छ त्यसको नाम, एन्ड्रु, यहाँ आइज न एन्ड्रु प्लिज, बोरा बोकेर आइज न। ल मैला टिप्ने यहाँ छ है हाम्रो। अब यसलाई फेरि यत्रो बनाइरहेको छ यहाँनिर हिजोको यो। ल हाम्रो काम चल्दैछ है यस्तै। ल हेरौँ अब भरेसम्म के के हुन्छ सबै देखाउँछु हजुरहरूलाई ल। हजुर कहाँ हो नापजुप गरेर यहाँ चाहिँ मेजरमेन्ट गरेर गरेको नि हो। ल है हामी त कतिजना, एकजना दुईजना तिनजना चारजना पाँचजना छजना मात्रै भयो त अहिले त। ल हेरौँ अब बेला पनि छ होला बिस्तारै बिस्तारै। पट्टापट्टि हाम्रो चाहिँ डाँडा भाटा गर्ने काम भइरहेछ है। आधी चाहिँ बानी यहाँदेखिको है सबभन्दा टुप्पामा चढ्ने चाहिँ म एकदम यहाँनिर कस्तो डरलाग्दो ठाउँ हेर है, सानो बाँसमा थामिरहेको छु है। अब यहाँ एउटा यहाँनिर लाउनु, त्यहाँदेखि यहाँ 20 दिन उता छ परसम्म, जम्मा टोटल यो 60 फुटको हिजो नापेको थियो है, 60 फुट लम्बाइ, अन्त चौडाइ चाहिँ तपाईँको 30 फुट नापेको थियो है। अन्त हाम्रो चाहिँ यो आज काम भइरहेछ, कसैले बाँस टुक्रा पार्दैछ है। पर खाजा बनाउने पार्टी पनि, ए खाजा बनाउने पार्टीहरू पनि आइसक्यो यहाँ है। अब काम यस्तै छ आज चाहिँ गाइस। यो डेराको चाहिँ माथि डन्डाहरू गर्ने काम त सकियो है। अन्त अब बाँस नपुग्ने भयो, त्यसले गर्दाखेरि चाहिँ अब बाँस काट्नु जाने हामी सबैजना एकदम रेडी हुँदैछ छेउमा सबैजना हो। सबै रेडी भएर चाहिँ अब बाँस सकेर चाहिँ बर्बाद भयो होइन। अब गएर जङ्गल गएर चाहिँ बाँस काट्नु पर्ने हुन्छ। अन्त आज हाम्रो डे सेकेन्डको भोज है यहाँ पाक्दैछ है। आज चाहिँ हाम्रो है खानापिना यहाँ पाक्दैछ। लगभग दाल त पाकिसकेछ, खाना भर्सिँदैछ। यहाँ चटनीको लागि यहाँ कटाइ हुँदैछ, टमाटर प्याज है।
प्रेम गरेर चाहिँ भनेर।
ल सबैजना अब चाहिँ बाँस सक्यो है। लु अब चाहिँ जङ्गलतिर लाग्नु आँटेको। यहाँ हाम्रो भाउजू छ, कुकम्यान, ए छ कुकम्यान यहाँ पनि छ। यहाँ चाहिँ एकदम कटिङ गर्ने हो। यता चाहिँ प्याज कटिङ हुँदैछ हो। अब लगभग बाँस सक्यो, अब चाहिँ बाँस काट्नुपर्ने हुन्छ है। त्यही हो। अब बिहा चाहिँ यहाँ कहाँ हुँदैछ भने चाहिँ हाम्रो यहाँ ग्राउन्डमा एकदम रमाइलोसँगले एकदम रमाइलो हुन्छ, राम्रो हुनेछ होइन, मजा आउँछ है। हेर्नु ल जग्गा यहाँनिर, यो चाहिँ हाम्रो ग्राउन्ड हो पहिलाको है। अन्त सजिलो भनौँ न, यहाँ अब यत्रो ग्राउन्ड छ, त्यसले गर्दाखेरि डेराहरू बनाउनु सजिलो, बिहाहरू केही यताउता गर्नु सजिलो भयो है, रमाइलो। ए यिनीहरू तिमीहरू रमाइलो छ है। के गर्दैछ तिमीहरू अन्त?
हामी चाहिँ नि एक्सिडेन्ट भएर आयो।
ला कहाँ एक्सिडेन्ट भएको तिमीहरू?
म चाहिँ भएन नि फेरि, म भने नि फेरि यिनीहरू
हँ? ए अँ अँ
लड्यो कि तिनजनाको चाहिँ खुट्टा।
ला के गर्दा क्र्याक्स भएको? ला त्यसको त झन्
कार्पेटिङमा भएछ यसको।
के हो, के भयो तेरो त पुरा खुनिसकेको छ।
यो पाकेको यो खुन होइन, उयो यो
आम्बो र हाम्रो भन्दा डराउँदो काम त यिनीहरूको भएछ त है। आम्बो हेलो भन्दा तिमीहरू सबैजना।
हेलो ऊबाट बसिरहेको छ अर्को जोड।
अर्को नि एकजना ओबुए पेन तानेर आएको अरे होइन, के भयो?
अर्को गाउँ गयो, चलाउनेकै गाडीको उयो भयो नि।
अम्बो ल ठिक छ ठिक छ।
गाडी चाहिँ
हामी तिनजना बसेको यत्रो गाडीमा अटेर।
अम्बो यिनीहरूको काम खतरा हुँदैछ। ल ल ल ल अब काम यस्तै छ हाम्रो चाहिँ है। अन्त आज चाहिँ डे सेकेन्ड भनौँ न। अन्त भोलि अझै छ, अब 7 दिन भन्दै थियो, अब हिजो पनि भयो, आज पनि भयो, अब 4 दिन 5 दिन। ल अब सबैजना बाँस काट्नु जाने तयारी भइसक्यो। ल हामी चाहिँ बाँस काट्नु लाग्यो। अब बाँस नपुगेर अहिले कहाँ आइपुगेछ भने चाहिँ नि यहाँ हाम्रो सानलाजहरूको घरमा। यो ठाडो उकालो ऊ माथि बाँस काट्ने है। अन्त आधी चाहिँ हाम्रो आधी मान्छेहरू चाहिँ उता तल्लोपट्टि बसेको छ, किनभने हामीले चाहिँ 4-5 जना गएर काटेर चाहिँ उँधो झारेपछि चाहिँ उनीहरूले तान्छ त्यहाँबाट है। अन्त हामी चाहिँ चारजना, एकजना माथि कुमार भाइ, यहाँ डिली दाजु हो, यहाँ राजकुमार अनि म, हामी चारजना चाहिँ उकालो लागेको। साँच्ची नै कस्तो कस्तो थियो है, दामी थियो साँच्ची नै अम्बक।
1 hour later.
बल्ल हामीले बाँस चाहिँ काटिसक्यौँ है। अन्त बाँस काटेर हामी ऊ तल सुल्काउँदैछ है केटाहरू थुप्रो छ यहाँनिर। यहाँ चाहिँ खुट्टा टेक्ने जग्गा नभएर यस्तो टेन्सन भएको यो भित्तामा। ल हेर्नु त है, टोरालो छ है। यो हेर्नु लहरा, के को लहरा? भलाएको लहरा, भलाएको यो लहरा भलाएको है राजै, यो ठुलो लहरा। हाँ ए भर्ला, भर्ला, भर्लाको लहरा आएर पिङ खेल्नु पनि हुने लायकको छ त जङ्गलमा, यस्तो जङ्गलमा पिङ खेल्नु। यति रमाइलो है।
1 hour later.
मेरो हेर्नु त दिनभरि त्यहाँनिर डेरा बनाएर पनि आएर काम हुँदैछ मेरो रातिको काम है, क्युरिङ गराइ हुँदैछ यो मेरो अहिले चाहिँ भट्टाभट्टी नयाँ घरमा होइन, क्युरिङ गर्नै पर्ने हुन्छ। ल मेरो चाहिँ भट्टाभट्टी क्युरिङ गराइ हुँदैछ गाइस। दिनभरि काम सकाएर आएर पनि होइन यहाँ मजाले नाइटको काम भनौँ न, क्युरिङ गर्नै पर्छ नि त होइन। यो पानीको पाइप त आउँदैन त हौ। ल त पहिला म क्युरिङ गर्छु अनि भेट्छु गाइस है। ल फिलहाल चाहिँ म क्युरिङ गरेर पनि आइपुगेँ है। कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ अघि दिउँसो त्यहाँनिर हामी चाहिँ यहाँनिर खाना खाँदै थियौँ नि, त्यहीँ आइपुगेको छु ग्राउन्डमा है। हाम्रो डेरा ऊ पर बनाइराखेको छ, त्यति नजिक छ राति हुँदै यहाँ पर छ यहाँनिर पोस्ट यहाँ छ है। अन्त यो चाहिँ धर्मशाला भनौँ न। अन्त अहिले चाहिँ म जाँदैछु घर, निकै रात पऱ्यो है। यो चाहिँ घर हाम्रो चाहिँ उता पल्लोपट्टिबाट पनि जान्छ है, तर यताबाट चाहिँ अब डुल्दै डुल्दै जाउँ भनेर चाहिँ यो बाटो आएको नि त। ऊ माथि रोड छ, रोडको छेउमा पुगेपछि चाहिँ हिँड्नु मजा आउँछ नि त, रमिता हेर्दै हेर्दै। ल रोडमा नि आइपुगेँ है। अहिले चाहिँ हाम्रो रोडतिर पनि निकै घर बाक्लो भइसक्यो है। यो चाहिँ यहाँ दोकान छ, यहाँ रोड है, नयाँ घर यहाँ बनिँदैछ है, यहीँ मुनि पनि। अहिले हाम्रो रोड चाहिँ यस्तो भएको छ है। यहाँ बत्ती भएको ठाउँमा पनि नयाँ घर बनिँदैछ यहाँनिर है। हाम्रो है रोड चाहिँ अहिले उयो चाहिँ गरेको छैन, के भन्ने, अलग पेलाई चाहिँ गरेको छैन है। अब पेलाई एक दुई दिनमा गर्छ भनेर सुन्दैछु है। अन्त यहाँ छ फेरि नयाँ हाम्रो न्यू वेटिङ सेट, एकदम यो चाहिँ एकदम जरुरी थियो यहाँनिर है। मान्छेलाई यसो गाडी साडी रुङ्नु एकदम रमाइलो भएको छ अहिले चाहिँ। हाम्रो यता नि एकदम घरै घर है, यता चारपट्टि घरै घरै वेटिङ सेट पनि मजाले बन्नेछ है, रमित लाग्दो भएको छ। अझै अब यहाँ घर बन्नेछ, यहाँ बन्नेपछि होइन यो सबै कार्पेटिङ भएपछि चाहिँ एकदम रमाइलो देख्छ है, एकदम दामी पनि देख्छ हाम्रो गाउँ। ऊ माथि भैयाहरू पनि आयो क्या। ल अहिले यहाँको काम चाहिँ रोकेको छ, किनभने चाहिँ सबैजना दसैँ भन्ने चाहिँ भैया सबै घर गएको रहेछ है। अन्त अहिले यताको काम चाहिँ रोकेको छ। अब चाहिँ म यो उकालो जानुपर्ने हुन्छ गाइस है। ल त अब म घर पनि जान्छु। ल सो हजुरहरूलाई आजको यो छोटो भिडियो कस्तो लाग्छ होइन, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस् होला, अनि अझै मन पऱ्यो भने सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्न चाहन्छु। भेट्नेछौँ गाइस नेक्स्ट ब्लगमा। बाई बाई सबैजनालाई।